मलाई तर्स, मलाई
म त्यहाँ बेल बजाउन लागिरहेको थिएँ, तपाईँलाई टर्साउनु भयो।
होइन, मलाई तर्साउनलाई लुकिरहेको थिएछ होइन?
होइन,
कैसा लगा मजाक?
म यहाँ बेल बजाउन आइरहेको थिएँ।
घाम यस्तो छ, आकाश खुलिरह कस्तो मजाले, यता चाहिँ पानी पर्ला जस्तो भइरह। मलाई अझ के रे,
ए होइन नि,
मलाई तर्साउँछ, उल्टै तर्सिहालिस्।
यहाँ बेल बजाउन लागिरहेको थिएँ, उल्टो भयो।
So hello guys, good morning and welcome back to our new vlog.
ए
पर्सिदेखि तेरो एक्जाम होइन? पढ्दै पढ्दैन, पढ्दै पढ्दै ऊ आइसक्यो, बस आइसक्यो।
Bye bye.
Bye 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 bye.
त्यहाँ ब्लग बन्दैछ, Blog बन्दैछ।
Yes. क्यारेट आँप किनेर ल्याएको सबै काँचै थियो कि, अनि आज बिहान हेरेको यसो पाक्या रहेछ। अनि म त एकैचोटि तिनवटा कि चारवटा लिएर बसेको खानालाई। मलाई आँप यति मनपर्छ नि, अनि म फेरि काटेर खाँदिनँ कि, यसरी खान्छु मजाले, त्यो पुरै छाला निकालेर अनि बल्ल खान्छु। खानासाना खाइसक्यो, फोहोर खाना निस्केको। भात सात भयो भने त उतै फालिदिन्छ हामीले, कुकुरहरूले खान्छ नि त। अनि भात भएन भने यो आँपको छाला बिहान मैले खाएको थिएँ, अनि त भित्र ल्याएर फालिदिन्छु क्या, यता झाडीतिर कुहिएर जान्छ नि त, कुहिएर जान्छ, मल लाग्छ, चियापत्तीको सबै दाग कचरामै भइरहन्छ। मलाई फुलको यति अफसोस लागिरहेको छ मेरो, फुललाई ठुटो बनाइदियो नि, बाख्रालाई मारिदिन्छु म त लिएर आयो भने फेरि। रिस उठ्न थालिसक्यो मलाई। मौसम है सुहाना भन्ने गीत गाउनु पर्यो। आज भित्र जाऊँ कि क्या हो, म त डर लाग्छ, नभए म त जान्थेँ यार, जुक्काले नटोकोस्। यस्तो घाँस माथि माथिसम्म आइसकेछ। फर्सी फेरि छ नभन्नु पनि होइन, फर्सी यस्तो मजाको छ, फलेको त होइन, टुसा पलाएको साग टिप्नु पनि टिपे रहेछ पहिला, फेरि अर्को पनि टुसा त पलाएकै हो। भित्र जानु पर्यो यसो एकछिन। यहाँको चाहिँ किन, यताको चाहिँ किन नटिपे होला त नि, कता कताको त टिपेछ। हाम्रो स्पेसल लक यसमा लाग्छ। जुक्का नभेटोस् भाइ। आमै नि त भन्टा त फल्दै किराले खाँदै ल, आत्था केले घोचिहाल्यो नि। कस्तो मजाको भेन्टा छ, तर किराले खाइसकेछ पुरै। यसरी प्वाल बनाइदिएछ भुइँमा टाँसिएर होला। एउटा ह यो नि टिपेन भने यो नि खाइदिन्छ होला। यो किन टिप्दैनन् यिनीहरू यस्तो राम्रो राम्रो भन्टा, यो सब किराले खाइदिन्छ। यता रहेछ काँडा, के साह्रो काँडा हो यी भन्टामा, घोच्यो। फर्सी फर्सी चाहिँ मुन्टा टिपे जस्तो हो। बोडी त यत्तिकै लट्रम्म फलिरह, बोडी चाहिँ टिपे छैनन्। ए बोडी भुइँभरि छ, अलिकति बोडी टिपेर लैजानु पर्यो। भन्टा एउटा टिप्दिन्छु म त, पकौडा पकाउनुलाई हुन्छ बेलुका। साग पनि अलिअलि टिप्छु म, साग पनि अलिअलि टिप्छु, अहिले घाम छ खासै उस नहोला। अलिअलि भेजिटेबल्स टिप्नु पऱ्यो गाइस। भाउजू हुनुहुन्न, गाउँ जानुभएको, यो बच्चाहरूले टिप्दै टिप्दैनन् कि, यस्तै छिपिसक्यो बोडी पनि, कस्तो राम्रो बोडी छ छिपिसक्यो, तर टिप्दैनन्। बच्चाहरूलाई केही हुनै हुँदैन। म टिप्छु अलिअलि भाँडा ल्याएर, उस टिप्नु पर्ला।
फर्सीको मुन्टा टिप्छु, बोडी टिप्छु अलिकति साग खानालाई। अहिले म देखाउँछु हजुरलाई टिपेपछि। भाँडा र कैँची पनि लिएर आएँ। अब अलिअलि तोड्छु अनि देखाउँछु हजुरहरूलाई मैले के के तोडेँ। अलिकति बोडी निकाल्छु थोरै, अनि थोरै फर्सीको मुन्टा लानु पर्यो। यति साग र बोडी टिपेँ, बोडी पुरै कुहिसकेको रहेछ, नटिपेर छिपिसकेको रहेछ, कुहिसकेको रहेछ। अनि थोरै मुन्टा टिपेँ। अब नानी पनि उठ्यो जस्तो, मलाई त भित्र मकै बिराउनै मन लागेन। पानी पर्नलाई हेर्नु कालो भइरहेछ आकाशै, कस्तो हुन्छ कि हाम्रोतिर। एकतिर यतातिर घाम लागिरहेको छ भने यतातिर कस्तो कालो भएर हुन्छ कि पानी पर्नलाई। यस्तो हुन्छ यहाँको मौसम, एकैछिनमा पानी पर्छ ठुलो। अब जान्छु, नानी उठिरहेछ, मेबी नुहाउँछु होला सायद, यो भयो फोहोर छ भने त, अब त नुहाउँदिनँ। अनि जान्छु म अब भित्र। नानीको तलको दुईवटा दाँत त 10 मन्थमा आइसकेको थियो, अनि 11 मन्थमा चाहिँ माथिको पनि दुईवटा आइसक्यो दाँत। अनि उसलाई त्यो उसो हुन्छ होला नि त चपाउनलाई, कि त्यो केही न केही चपाइराख्नु पर्ने त्यस्तो फिलिङ भएर होला नि त, के भन्छ टिथिङ के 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 भन्दो रहेछ नि त। अनि जे पनि मुखमा हाल्ने, जे पनि चपाउन खोज्ने, टोक्न खोज्ने। सो अनि यो प्लास्टिकको चाहिँ मुखमा हालेर चपाउनेवाला चाहिँ मेरो बुवाले ल्याइदिनु भएको थियो उता घरबाट, गाउँबाट। अनि यही चपाएर बस्छिन्, यसमा केही पनि हुँदैन, पेसिफायर जस्तो पनि होइन, अब केही त्यो केही हुँदै हुँदैन नि, प्लास्टिक मात्रै हो त्यसमा। अनि त्यत्तिकै त्यही खेलेर बस्छिन्। अनि खेलेर बसिरहेको थिइन्, मैले यसो क्लिप निकालिदिएको। अनि त्यसपछि यसको खाना खुवाउने टाइम भएको थियो, अनि मैले स्ट्यान्ड लगाएर खाना खुवाएको थिएँ। कति टाइम लगाउँछ खाना खान पनि, यति नाटक गर्छिन् नि। पहिला अलिकति हालिदिनुपर्छ मुखमा, टेस्ट गर्छिन् जिब्रोले, अनि त्यसपछि बल्ल खान्छिन् कि। अनि अहिले त बसी बसी माम खान थालेछिन्, भुइँमै बसेर, सुताएर अब खान मान्दैनन्, भुइँमै बसेर खेल्छिन्। अनि यसरी बेडमै राखिदिन्छु खेल्नलाई, पेट भरेको छ भने त जहाँ पनि खेल्छिन्, एक्लै पनि खेल्छिन्। यस्तो ज्ञानी छिन्, ज्ञानी चाहिँ मेरो छोरी। मेरो छोरी बिजी छ। के गर्दैछौ सानबु? सानबी, ए सानबी, के गर्दैछौ? बिजी छ खेल्नमा बिजी। ओइ बल गरौँ यता हेर, बल गरिदिउँ म तिमीलाई।
अब म कसरी लेखौँ?
बदमास केटी, गाली खुवाउने बच्चा,
अनि म कसरी पढौँ बाबा?
खालि स्कुलबाट कम्प्लेन ल्याएको छ, फोन गराएको छ म्यामसँग। छोड छोड उसलाई छोड, जानु देऊ।
जान देऊ न, छोडिदेऊ, कहाँ गइरहेछ?
भोलि म तपाईँसँग एउटा कुरा सोधाउँछु नि म्यामसँग।
के रे,
म्यामलाई एउटा कुरा सोध्छु होइन कि त्यो हुन्छ नि, म्यामले भोलि भिडियो कल गर्न भन्नुभएको थियो होइन, त्यो हुन्छ नि सिकाइदिनुहुन्छ मलाई, भिडियो कल गरिदिनु।
के कुरा सोध्छस्? के भिडियो कल गर्दिनँ?
त्यो हुन्छ नि तिनीहरू प्रोजेक्ट वर्क कसरी गर्ने।
आज स्कुलबाट फोन गराएर कम्प्लेन ल्याएर यति रिस उठिरहेको नि मलाई। अझ के गर्नुहुन्छ रे तपाईँ घरमा राम्रोसँग पढाउनुहुन्न बच्चालाई भन्छ यार। अब यसलाई हेर्नु मैले कि यसलाई हेर्नु कि के हेर्नु, दिमाग खराब गरिरहेछ नि मलाई। डर लाग्दैन अलिकति पनि?
म रुवा थिएँ त,
किन रोएको थिइस्?
म रुवा थिइनँ, बजाइरहेछ।
उसको फेभरेट प्लेसमा गयो खेल्न। छोड्दैन उसले, तिमी पढ्न बस्न। यत्तिकै यसले बदमासी गरेर मलाई उस गर्छ कि इरिटेट पार्छ कि यो। उता खेल्न गइसक्यो। मम्मी पापाहरू त बाहिर बसिरहेछन्, खाना पकाउन जान लागेको अब हामी।
फोटो पनि खिचिहाल्नु पछि देखाउनु।
मङ्गलबारको स्पेसल खाना पाकेको थियो आज पनि। यो चाहिँ दाल र लौकाको मिक्स, हाम्रो दल लौकी भन्छ तराईमा चाहिँ, स्पेसल दाल र लौका मात्रै मिक्स गरेर चनाको दाल मिसाएर पकाउँछ, तर हाम्रो चनाको दाल थिएन, त्यही भएर हामीले मुसुरकै दाल मिक्स गरेर पकाएको थियौँ। अनि चाहिँ फर्सीको मुन्टाको फ्राई, अनि त्यसपछि यहाँ मम्मीले बनाइरहनु भएको थियो चटनी टमाटर र धनियाँको, अनि म चाहिँ पकौडा पकाइरहेको थिएँ, अनि पापड पनि तारिसकेको थिएँ। अनि यहाँ फर्सीको पातको पनि पकौडा पकाइरहेको थिएँ मैले। बुढोलाई चाहिँ एकदम मनपर्छ कि फर्सीको पातको पकौडा। सो भेन्टा, फर्सीको पात, लौका, आलु सबै मिक्स गरेर पकौडा पकाइरहेको थिएँ। हाम्रो मङ्गलबार त पकौडा नभई हुँदैन, बुढोको फेभरेट। झन् त्यसपछि दिनमाथि दिनभरि भोकै, अनि सासू ससुरा भएपछि त झन् माया लाएर कति थरी पकाइदिनु लगाएको। अनि सुत्ने बेला मम्मीले तेल लगाइदिनु भएको थियो टाउकोमा खानासाना खाएर। सो यही गाइज आजको ब्लग, गुड नाइट।